सो गाइस हामी भने चाहिँ यहाँ के अरे जाममा परिसकेको छौँ। यो जाम चाहिँ के को भन्नुहुन्छ भने बाढीको के, अगाडि खतरा बाढी आएको छ कि। म भने त्यस्तो तरिकाले हिँडिरहेको छु होइन। बगाइहाल्छ यत्रो ठुलो चाहिँ बगाइहाल्छ नि आम्मा, यो त बगाउँछ यसले त।
ए यसले पानी बिस्तारै बिस्तारै।
My God.
A few moments later.
यो चाहिँ अब गाईघाट जाने बाटो। सो म यहाँनिर आएँ होइन। यो चाहिँ के अरे अहिले नयाँ खुलेको हाइवे के नयाँ ट्र्याक। सो यहाँबाट अब गाईघाट कति मिनटमा पुगिँदो रहेछ, 3 बजेर 19 मिनट गएको छ भने मेरो गोप्रोमा पनि चार्ज सक्यो, त्यो भएको भएर। सो है त गाइसहरू, सो अब मैले भिडियो भने चाहिँ गाईघाट पुगेपछि र ठाउँ ठाउँमा कुनै यस्तो रमाइलो ठाउँहरू देखेँ भने चाहिँ लिनेछु, होइन भने अब भनेको अलरेडी मेरो गोप्रोमा पनि चार्ज सकिसकेको छ र मोबाइलमा पनि चार्ज सकिसकेको छ। ल है त गाइसहरू, भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। यताको सिन भने यस्तो छ। यो ठाउँको नाम भनेको चाहिँ इनार पानी छ है, इनार पानी। ओके, इनार पानीबाट चाहिँ म गाईघाटको बाटो कति घन्टामा पक्रिँदो रहेछ हेर्छु। मेरो स्पिड भनेको धेरै हुँदैन होइन, 30 40 45 50 यस्तो यति हुने हो, त्यति हो है त गाइसहरू। ल
A few moments later.
कहाँ डबल लोड मिल्दैन नि त नि, डबल सिङ्गल हो भने त मिल्थ्यो, एकजना भए चाहिँ डबल लोड त मिल्दैन नि। हजुर त्यही त मिल्दैन नि दुईजना त, नाइ मिल्दैन। सो गाइस अब दुई दुईजना रहेछ होइन। सो गाइस दुई दुईजना रहेछ, मैले लिफ्ट दिनुपर्ने रहेछ, तर अब एकजना अब भइदिन्छ हुन्थ्यो होइन, त्यो दुईजना त गाह्रो हुन्छ नि त, मलाई बोक्नु जान्छ। सुनखानी खोला अरे ल यो चाहिँ है, यस्तो छ है सिनहरू होइन। यो चाहिँ नयाँ फास्ट ट्र्याक हो कि गाइसहरू होइन। त्यही भएर म चाहिँ हिँड्दैछु यस्तो नयाँ फास्ट ट्र्याकको बाटो यस्तो छ कि बब्बाल छ कि होइन र। म जति कुदाए पनि होइन, जति बढाएर पनि मेरो पिकअपै पुग्दैन। झन् यो पुरा स्कुटरको त के पिकअप हुन्छ त गाइसहरू, यस्तो बवाल छ नि होइन। अब चाहिँ पूर्वतिर लाग्न थाल्यो जस्तो लाग्दैछ मलाई होइन। सो यस सो सिनहरू यस्तो बवाल छ, यस्तो खोलाहरू होइन। बाफ्रे, यो बाटो त म फर्स्ट टाइम हो लाइफको पहिलोचोटि हिँडेको यो फास्ट ट्र्याकमा। हामी हेरेको हेरेको फर्स्ट टाइम थोरै थोरै घरहरू छ। सो यस्तै। सो गाइसहरू भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त।
A few moments later.
So guys यो चाहिँ मैले किन भने जुत्ता भिज्यो होइन, है सबै पानी पानी भयो, त्यो भएको भएर मैले चाहिँ मेरो आइडिया लगायो कि यो हिँड्दा हिँड्दा सुक्छ कि भनेर। सो यता चाहिँ यता घाम लागिरहेछ नि त, त्यो भएको भएर यो आइडिया गरेको। अब भने चाहिँ यत्तिकै हिँड्ने हो, एउटा न एउटा आइडिया त लाउनु परिहाल्यो होइन, त्यो भएर।
A few moments later.
So guys अहिले भनेको चाहिँ म के अरे यो नाम पनि झुङ्गा भन्ने ठाउँमा आइसकेको छु। झुङ्गा भन्ने ठाउँमा चाहिँ खासै धेरै बस्ती छैन। यो भनेको चाहिँ के अरे के गाउँपालिका हो क्या, के अरे सुगौली के गाउँपालिका भन्दै थियो, सरी बिर्सेँ यार। ठिक छ, यतापट्टि के रहेछ हेरौँ ल होइन। के भन्ने खासै बस्ती छैन होइन। यो एरियामा चाहिँ चौधरीहरूको बसोबास चाहिँ धेरै छ होइन, जहाँसम्म मलाई लाग्छ। सो ओ यहाँबाट चाहिँ धरान खोला पुल ल गाइसहरू, ए हो सरी, धरान खोला रे, धनह पुल, धनह खोला पुल भन्दो रहेछ यसलाई त होइन। यहाँबाट धरान आउनलाई कति किलोमिटर, लगभग 150 किलोमिटर जति होला धरान आइपुग्नलाई। सो यहाँबाट चाहिँ अब यस्तो गयो ल। यताको बस्तीहरू यही हो। बाटो भन्नु भने चाहिँ यो नै हो बाटो चाहिँ होइन। बाटोको लागि त बबाल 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 माटोमा। अब यो बाटो भयो भने फेरि यतातिर घर बन्यो भने त बबाल। यहाँ कटारी गाईघाट म 8 9 89 किलोमिटर कुद्नुपर्छ गाइसहरू यार। 89 किलोमिटर कुद्नुपर्छ अझै। My God, थोरै छ। आजको मेरो बास त गाईघाट हो नि त गाइसहरू, अनि थोरै छ त। ल त्यही हो, कस्तो रमाइलो लाइफमा मात्रै त माथि त घुम्ने हो नि। हेलो, चौधरी बस्तीहरू, ऊ माथि माथि गाईहरू, वा कति धेरै क्या गाईहरू पनि। ल यस्तो रमाइलो रहेछ नि ल यो बाटो त यार, माथि माथि गाई देख्नुभयो। यहाँ त जति कटारे पनि तपाईँहरूले रेजर्ट लिएर हिँड्छु म त। अब यो रेजर्टलाई मेरो मुटुको कुरा गर्ने हुन्छु। उता गाई देख्छ, भैँस, ए सरी भैँसी, यो त मेरो मुटु हो नि त। कमला नदी पुल, कमला नदी पुल आइसकेको छ भने यताबाट गाडी आइपुग्यो। कमला नदी पुल, my God, देखो गाइस, देखो कैसा लग रहा है आप लोगों को। रोक के मैं दिखाता हूँ, ठीक है, दिखाता हूँ, सब फाउंटेन दिखाता हूँ, दिखाता हूँ कैसा बड़ा वाला सीन है भाई। इसको स्टॉप कर लेते हैं, ठीक है। सो देखो गाइस, इतना बड़ा जमीन है लेकिन इसमें पानी नहीं है कुछ भी। सो यस्तो रमाइलो ठाउँ छ होइन साथीहरू, क्या बताउँ यार, यति रमाइलो ठाउँ छ होइन। वाह, पुरा गोली पाराले कुदाइदिरहेछ है, गोली पाराले हानिरहेछ केटाले फेरि होइन। सो आफ्नो त स्कुटी हो होइन, मेरो चाहिँ स्कुटी रेजेट। सो यो स्कुटीले मलाई यतिसम्म साथ दिएको छ, मलाई थाहा छ कि त्यही भएर जहाँ गए पनि लिएर हिँड्छु म। सो गाइस, अब नेक्स्ट लिँदाखेरि चाहिँ यामाहाकै लिने प्लानिङ गरेको छु होइन। यामाहाको अब हेरौँ कुन हुन्छ। सो जुत्ता सुकाउने आइडिया यो चाहिँ होइन, लङ टुर हिँड्दाखेरि जहिले पनि एउटा न एउटा आइडिया त लाउनुपर्छ होइन, पानीले भिज्छ ओर्छ। किनभने म चाहिँ यो के अरे के भन्छ राइडर सुजहरू लाउँदिनँ कि, राइडर सुजहरू लाउनको लागि राइडर जस्तो स्कुटी पनि छैन, बाइक पनि छैन नि त, त्यो भएको भएर। सो अब भने चाहिँ हामी जान्छौँ। कति राम्रो राम्रो तरुनी रहेछ त्यहाँ यार।
A few moments later.
So guys, अहिले भने चाहिँ म कटारी आइपुगेको छु, कटारी कवि हल, ए यहाँ फिल्म हेर्ने रहेछ उदयपुर 4मा आइसकेको रहेछ भने ऊ त्यो चाहिँ के अरे कटारी नगरपालिका भयो होइन, यो चाहिँ कटारी नगरपालिका। सो यहाँ तपाईँहरू पुरै ग्याङ छ नि त। सो यो चाहिँ कटारी नगरपालिका उदयपुर कोशी प्रदेश 2071 सालमा बनेको रहेछ यो चाहिँ होइन। सो यो गाइसहरू ल, सो फाइनली म कटारी आइपुगेको छु। म क्यामेरा म के अरे सेलेक्ट गरेको ठाउँहरू, गरेको ठाउँहरू मात्र select गर्ने छु है त।
Turn right onto Madan Bhandari Inner Terai Highway, Siddhicharan Highway.
Udaipur भनेको यता होला सायद मेरो हिसाबले है, उदयपुर ट्राफिक कटारी उदयपुर प्रकारलाई। यहाँबाट यता गयो भने यो चाहिँ कता पर्छ, यो चाहिँ सो अहिले भने चाहिँ म ट्याक्कै कटारी चोकमा छु। यहाँबाट चाहिँ अब यता चाहिँ के अरे नेपाल टार मिर्चैया जाने बाटो रहेछ, यता धरान होइन,
In 300 meters, slight left onto Madan Bhandari Inner Terai Highway, H09.
त्यही हो।
A few moments later.
So गाइजहरू अहिले भने चाहिँ म कटारीको यो मेन चोक होला होइन, किनभने यहाँ ब्याङ्कहरू पनि धेरै देखेको छ होइन। सो माहौलहरू पनि यस्तो छ होइन। बुवा गाईघाट कताबाट जाने अब? गाईघाट जाने कताबाट?
यता गाई
त्यही त उताबाट जाने होइन, यो चाहिँ कटारी चोक होइन त?
कटारी चोक त्यो पुल तरेको त पूर्व लाग्नु।
त्यही त। अँ पुल तलेपछि यताबाट लाग्नु पऱ्यो। हजुर हजुर, ए ल धन्यवाद। सो अहिले भने चाहिँ म कटारी चोकमा छु। अब यो एक राउन्ड जस्तो हानेर गाईघाट निक्लिन्छ है त।
A few moments later.
So guys अहिले भने चाहिँ म उदयपुर गाईघाट आइसकेको छु। अनि यहाँ भने चाहिँ यस्तो चण्डीपूर्णे नाचिरहेको जस्तो लाग्यो मलाई त होइन, साकेला।
A few moments later.
So finally guys म चाहिँ अहिले चाहिँ ठ्याक्कै गाईघाट बजारमा आएको छु। गाईघाटको यो चोक हो, राति भइसकेको छ। सो सबै आफ्नो आफ्नो गन्तव्यतिर हिँडिरहनु भएको छ। सो म पनि आइसकेको छु। अहिले भने चाहिँ अब म बस्ने होटल खोज्छु।
A few moments later.
So गाइसहरू अहिले भने चाहिँ राति नै भइसक्यो, किनभने धेरै समय भइसक्यो म हिँडेको र म धेरै भिडियो गर्दै गर्दै आएको भएर चाहिँ एकदम लेट भयो होइन। सो अब भने चाहिँ फाइनली म चुहाटेको चाहिँ साकेला डान्स देखाएँ, त्यहाँनिर चाहिँ एउटा साकेला डान्स भइरहेको रहेछ होइन, त्यो हेरेँ ओरेँ। सो म निक्लै धेरै बेरको त मैले भिडियो बनाइनँ। सो अहिले भने चाहिँ यहाँ म पुलमा छु। वाउ कस्तो बवाल छ कि साउन्ड। सो यस्तै हो, सुनसान छ तर एकदम मलाई चाहिँ एकदम बब्बाल रमाइलो भइरहेछ, बब्बाल enjoy गर्दैछु। So I'm getting late guys, so अब चाहिँ जानुपर्छ।
A few moments later.
So गाइसहरू रातिको समय भइसकेको छ। यो मैले देखाइरहेको जुन झिलिमिली छ यो भनेको चाहिँ गाईघाट बजार हो होइन। यो भनेको चाहिँ गाईघाट बजार हो। यता चाहिँ अलिकति पातलो पातलो छ है, देख्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ एकदम पुरा भिडभाड लागेको ठाउँ पुरा। यो चाहिँ पुरा गाईघाटको सब देखिने बजार। सो मलाई चाहिँ भने यो गाईघाट बजारमा बस्नुलाई एकदम गर्मी भएको भएर चाहिँ गाईघाटबाट ठ्याक्कै आधी घन्टा लाग्छ बाइक लिएर आउनु पनि, स्कुटर लिएर आउनु पनि, जे लिएर आउनु भए पनि। साउने भन्ने माथि यहाँबाट यो चाहिँ बाटो हो। सो मेरो चाहिँ यहाँ पार्किङमा गरिरहेको छु होइन। साउने भन्ने ठाउँ छ माथि, त्यहाँबाट चाहिँ तपाईँहरूले के लिनु सक्नुहुन्छ भने मजा भनेको चाहिँ साउने डाँडाको चिसो हावा, त्यसपछि भन्नुहुन्छ भने ठ्याक्कै सुनकोसीको चिसो बतास अनि देख्न सक्नुहुन्छ। त्यहाँबाट देख्न सक्ने भ्यू भनेको जुन मैले यो तपाईँलाई देखाइरहेको छु। अब त्यो साउनेको डाँडाबाट देख्ने मेन सुन्दरता भनेको चाहिँ पारी भन्नुहुन्छ भने खोटाङ जिल्ला, वारी भन्नुहुन्छ भने यो चाहिँ गाईघाट है, गाईघाट उदयपुर है। यो चाहिँ पारी खोटाङ, हो अरे उदयपुर। सो म चाहिँ त्यही रमाइलो भ्यू हेर्नको लागि मात्रै भए पनि सर र आधी घन्टा चाहिँ अल्छी नगरिकन माथि डाँडामा आएको छु। अनि हामी काठमाडौँ बस्नेहरूलाई चाहिँ बिल्कुलै गर्मी हुँदैन, किनभने हामी चिसोमा बस्ने मान्छेलाई चिसै ठाउँ रुचाउँछु। त्यही भएर म चाहिँ आधी घन्टा लगाएर साउनीमा निक्लेको है त गाइसहरू। ल सो हेर्दै गर्नु होला भिडियो। सो गाइसहरू आउँदा आउँदै कहाँ आइपुगेँ थाहा भएन। सो म चाहिँ एक ठाउँमा यस्तो भगवान् जस्तो होटल भेट्यो होइन, होटल त होइन होला यो, सायद घर होला होइन। सो ट्याक्कै यहाँनिर मलाई एउटा दिदीले लिनुभयो, घरमा खाना खुवाउनु भयो, अनि मलाई रुम पनि यो दिनुभयो। सायद I think यो देख्दाखेरि चाहिँ होटलै जस्तो लाग्छ होइन। सो एउटा रुम यो भयो, एउटा रुम त भयो, एउटा रुम यो भयो। सो मेरो चाहिँ यहाँ भद्रगोल छ है, के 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 थुपारेर राखेको छु मैले, भद्रगोल छ मेरो यहाँ। सो पेट्रोल गाइसहरू, पेट्रोल यो भनेको अनिवार्य, बोकेन भने कहाँ के हुन्छ थाहा हुँदैन कि। सो फाइनली म पनि नाङ्गै छु अब चाहिँ होइन, पुरा कट्टु सट्टुमा होइन पुरा बसिरहेछु कि म भने चाहिँ पुरा कट्टु सट्टुमा बसिरहेछु। अनि यस्तो गर्मी भएछ, फ्यान चलायो भने यस्तो फ्यान चल्छ कि कुरै नगरौँ, यो स्लो मोसनमा राख्नै मिल्दैन रहेछ कि, फ्यानको नि हालत त्यही हो। सो म अनि गर्मीले एकदम मर्नु लागिरहेछु, यता बाहिर बसेर हेरेछु। मेरोमा चाहिँ यहाँ फेरि एउटा लेडिजको चप्पल छैन, ट्याक्कै हेर्दा लेडिज बस्ने जस्तो देखिँदैन। यो त यही घरको नानाको चप्पल हो। सो गाइसहरू फाइनली मैले चाहिँ यो स्पेसल रुम पाइसकेको छु। सो अब चाहिँ म सुत्छु, किनभने मेरो लागि चाहिँ 1 2 3वटा खाट पुरा खाली छ, किनकि एउटा मैले सिङ्गल रुम लिएको, अनि मेरो चाहिँ स्पेसली यहीँ पेट्रोलै पेट्रोल छ होइन, त्यही हो। अनि बाँकी भन्ने कुरो चाहिँ म धेरै थकाइ लाग्यो, एकदमै थकाइ लागेको छ आज गाइस, कुरो नगरौँ, म बोल्न सक्दिनँ। सो बाई बाई, आजको नाइट यही भयो। अब खोटाङ जिल्ला कहिले पुग्ने हो हेर्दै जाऊँ।